मर्ला मलाई बिस्तारै ल। जान के गर्दा सेफ हुन्छ यहाँ। प्रहरीले झन् सेफ गरेर झन् डराउँछ।
सर मैले के गरेको छैन, मेरो गल्ती के छ भन्नुहोस् न। मैले मेरो गल्ती भन्नुहोस् सर, मेरो गल्ती भन्नुहोस्।
मञ्चमा यसपछि यथास्थानमा यहाँ मैले यो मञ्च व्यवस्थापन गर्नको लागि मैले यहाँलाई अनुरोध गरेर यहाँ मञ्चासन गराएँ। साथीहरू, यस कार्यक्रम स्थलमा प्रवेश गर्न लागिरहनु भएको छ जुलुससहित। साथीहरू, त्यो मञ्चपट्टि व्यवस्थापन गरिदिनु होला। यो कार्यक्रम स्थलपट्टि व्यवस्थापन गरिदिनु होला। राष्ट्रवादी साथीहरू बडो उत्साहपूर्वक कार्यक्रममा सहभागी हुनुहुन्छ।
पर्दैन।
र यता किर्तिपुरबाट
सेलान्टेहरू प्रयोग भएका थिए। अहिले मात्रै जडीबुटी कारखाना जसले चलाए तिनी यातायात मजदुर रहेछन्।
दक्षिणकाली किर्तिपुरबाट पनि जुलुस हाम्रो सभा स्थलमा आइसकेको छ।
यति मात्र होइन, माओवादीको ट्रेड युनियनको सदस्य पनि रहेछन् र माओवादीले जलाएको भन्ने पुष्टि भएको।
साथीहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। तपाईँहरू जहाँ जुन ठाउँबाट आइपुग्नु
हाम्रो राजा हाम्रो देश, केपी चोर, केपी चोर, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर, देशप्रेमी एक हौँ।
अब हामी जबसम्म राजा फर्क्दैन हामीसम्म जाँदैन। भित्र दबेको आक्रोश अब फुट्छ। यो देशको मुटुभित्र दबेको आक्रोश अब फुट्छ। तिम्रा तागत र तिग्दमले छेक्न सक्दैनौ। यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाछा, खाएका छौँ कसम र बाछा। कति कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो सैतानी। जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो सैतानी। डरको पर्दा च्यातिन्छ अब, डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी फुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी फुट्छ। तिम्रा महलहरू ढल्नेछन्। यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। आदरणीय यस कार्यक्रमका सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू र पार्टीका निवर्तमान अध्यक्षज्यू, पार्टी उपाध्यक्षज्यू र टाढा टाढाबाट मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झण्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5,000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजाबादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछ। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेज एयर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रियस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करल्याप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसीसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन। अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी छ, 80 लाखभन्दा बढी युवाहरूका देशमा काम गर्न बाध्य छ, देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ, आवाज उठायो भने कसले यहाँ आउँछ? यो देश तिमीहरूले आर्ज्या हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मार्क्सरले लिने होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौं रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भिरकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल क्युआइएल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढरोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्मेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी, नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो। यो उठ्छ उठ्छ यसका साथ। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुराहरू गर्दा एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ? म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो। 5वटा विकास गरिब थियो, अहिले देश धनी भयो भन्नु यदि कसैले सुन्नुभएको छैन भने आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला। प्रति व्यक्ति आएको कुरा लिएर उहाँले झुट बोल्नु भएको थियो संसदमा। हामीले संसदमा ल ठिकै छ त, जनताले फैसला गर्लान् भनेर चुप लागेर बस्यौँ, तर आज जवाफ दिने बेला भयो। गगन थापाले झुट बोल्नुभयो, विश्वप्रकाश शर्माले झुट बोल्नुभयो। यो गनाउने तन्त्र, विदेशीको दलाल तन्त्र राख्नका लागि सिस्टर निर्मलाको फन्ड कति चलाउँछ हो साथीहरू हो, अब बन्द गर, राष्ट्रवादीको झन्डा उठिसकेको छ। म आज भन्न चाहन्छु, सुन्नुहोस् तपाईँले, प्रति व्यक्ति आए 2044 सालमा, पत्रकार साथीहरूले पनि सुन्नुहोस्, प्रति व्यक्ति आए 2044 सालमा नेपालको $146 थियो भने हाम्रो छिमेकी राष्ट्र चीनको $284 थियो 2044 सालमा। आज चीनको प्रति व्यक्ति आए $24,360 छ भने नेपालको $1,456 छ। झन्डै 37 वर्ष अगाडि चीन जम्मा हामी नेपाली भन्दा 98 डलरले धनी थियो, तर आज 22,904 डलरले चीन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ? यसबाट, यो डाटाबाट तिमीहरूलाई अब 138 थियो अरे 44 सालमा, अहिले 1400 भयो भन्छन्। 2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो, अहिले सुनको मूल्य 1,37,173,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 कहाँ, 1,73,000 कहाँ? जम्मा चाइना 98 डलरले अगाडि थियो, अहिले 22,000 डलरले अगाडि छ। देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ? विश्व गगनहरू पार्यौ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन् यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नु होला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, त्यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखान टुक्का मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराउनु। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकहरूले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्, त्यो कुराका साथ याद गर्नु होला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ, यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
हिजो देशमा भएको उद्योग धन्दा सम्पूर्ण सबै बेचेर खाए, केही बाँकी छैन।
हो।
अहिले तपाईँको बहुदल आएको, बहुदल ल्याएको होइन यिनले, बहुदल राजाले स्वयं राजा वीरेन्द्रले दिएको। तर वास्तवमा उद्योग धन्दा भन्ने कुरा राजाले शिलान्यास गरेको। एउटा अप्पर तामाकोशी 34 वर्षमा, एउटा इन्द्रावती तपाईँको 35 वर्षमा काठमाडौँमा देखिएको छ। नत्र यो संसारमा हिजो राजा महाराजहरूले गरेका उद्योग धन्दाहरू सबै बेचेर खाइसके, यहाँ केही बाँकी छैन।
होइन, अस्ति राजतन्त्रको जुन आन्दोलन छ, तपाईँहरूले राजावादी राजा प्रेमीहरूले आन्दोलन गरेको थियो, एउटा उद्योग धन्दा जलाउनु भयो कतिपय होइन राजावादी साथीहरूले भनेर अहिले सामाजिक सञ्जाल तातिरहेको छ।
एकदम तपाईँले जायज कुरा सोध्नुभयो, मलाई पनि एकदम यो प्रश्न सोध्नै प्रश्न सोध्नुभयो। तर राजावादीहरूले कुनै जनता मार्ने, गोली हान्ने, आगो लाउने काम कहिल्यै पनि गर्दैन। यो स्वयं यो गणतन्त्रवादी प्रधानमन्त्रीले 11 गते बालुवाटारमा रातको 12 बजे गरेको निर्णयले सुयोजित ढङ्गले गरिएको हो। कुनै राप्रपाले ढुङ्गा हान्ने, आगो लाउने, पुलिस मार्ने, पत्रकार मार्ने काम कहिल्यै गर्दैन। 47 साल वैशाख 15 गते गठन भएको पार्टी हो। आजसम्म राप्रपाले मान्छे मार्यो भने सुन्नुभएको थियो? यो त गणतन्त्रवादीले मारेको।
होइन, तपाईँहरूको अस्तिको कमान्डर अलिकता कमान्डर राम्रो ठिक भएन कि क्या हो बा?
अस्तिको सुन्नुहोस्, कमान्डर भनेको यस्तो हुन्छ, कमान्डर भनेको कुनै हेरालु समिति हुन्छ, कुनै निर्देशक समिति हुन्छ, कोही कार्यक्रम समिति हुन्छ, सबै परिचालन समिति हुन्छ। कुनै पनि उद्योग धन्दा र कुनै पनि कार्यक्रम शुभ अशुभ गर्दा समितिहरू विभिन्न प्रकारका 10वटा किसिमका समिति हुन्छन् होला। एउटा किसिमको समिति कमान्डर भएको होला, ऊ जमानाको उमेरको मान्छे लडाकु नै भयो होला, तर ऊ मान्छे आउनुभन्दा पहिल्यै कोटेश्वरमै घेरा हालिएको थियो। दोस्रो कुरा तिन कुनेबाट अगाडि बढ्न दिएको थिएन।
किन भाग्नु पर्यो त कमान्डर? यहाँ आउन पर्ने त छाती देखाएर अगाडि।
चौथो कुरा, ए बाबा उसलाई मार्ने षड्यन्त्र थियो। मार्ने षड्यन्त्र भएपछि त मान्छे मर्नुभन्दा त बाँच्यो भने भोलि केही गरेर देखाउँछ नि त होला, सही विचार त्यो। तर वास्तवमा त्यो दिनको उद्देश्य भनेको दुर्गा प्रसाई मार्ने षड्यन्त्र गणतन्त्रवादीको थियो।
थियो त्यतिखेर।
त्यहाँ अरू कुनै त्यहाँ लफडा गर्नुपर्ने कारण केही थिएन। त्यहाँ राप्रपाले कुनै हालतमा त्यो ढुङ्गा हानेको पनि होइन, घर जलाएको पनि होइन, गाडी जलाएको पनि होइन। सम्पूर्ण काम जम्मै गणतन्त्रवादीले गरेको। त्यसको पुष्टि केही दिनपछि तपाईँहरूले देख्न सुन्न पाउनुहुन्छ।
होइन, जसरी तपाईँहरूको त्यो आन्दोलन भइराख्दाखेरि काठमाडौँ महानगरले राजाको नाममा पत्र पनि काट्यो नि 7,93,000को।
अब वास्तवमा बालेन्द्र शाह भनेको काठमाडौँ जिल्लामा एउटा केही मान्छे होला भनेर हामीले सोचेका थियौँ, तर उहाँको एउटा स्वयं राजाले समिति बनाएको नि होइन, राजा कुनै पार्टीको नेतृत्व नि होइन। राजा भनेको जनताको मस्तिष्कमा, दिमागमा, मनमा बस्ने चिज हो। तर उहाँले त्यो गल्ती गर्नुभएको हुनाले उहाँ हिजो चाहिँ उहाँ सिङ्गो 90% हुनुहुन्थ्यो भने उहाँ 40%मा झर्नुभयो। उहाँको भविष्य भोलि देख्नुहुनेछ तपाईँले।
होइन, उहाँले त अहिले सुशासन भनेको यस्तो हुँदो रहेछ भनेर जनताहरूले झन् धन्यवाद बालेन शाह भनिरहेछ त।
कुशासन होइन, उहाँ कुशासन होइन,
तपाईँहरूको पक्षमा मात्रै बोलिराखिदिनु पर्ने बालेन शाहले।
उहाँले सुशासन, बालेन्द्र शाहलाई इमान्दार कर्म भनेर हामीले पनि सोचेका थियौँ।
अहिले तपाईँको अगाडि एउटा युवाले बालेन शाह प्रधानमन्त्री हेर्न पाएको चाहना छ भनेर राप्रपाको झन्डा बोक्नु भएको देख्नु भएन बालले?
राजा राप्रपाको झन्डा बालेन शाहले बोकेको पनि छैन, बोक्दा पनि बोक्दैन। बालेन्द्र शाह जस्ता राप्रपामा हजारौँ मान्छे छन्, तर बेला भएपछि निक्लन्छ।
खोइ त खोइ, कहिले हुन्छ बेला अब?
यो त सामन्तीको ओझेल परेको बेला हो। यो ओझेल मात्रै अलिकति बन्द भएपछि तपाईँ निक्लनुहुन्छ।
राप्रपा
तपाईँ
तपाईँहरू टुटफुट हुनुभयो, कमल थापाज्यू एक ठाउँमा, ज्ञान
बालेन शाहको बाहेक तपाईँ हुनुहुन्छ, केही आपत्ति नै पर्दैन। यी सारा पत्रकारहरू, यी पुलिस साथीहरू, यी सारा शुभचिन्तकहरू, यी सबै बालेन शाहका हर्क सन्तानका बाजे भएर निक्लन्छ। त्यो कुरा हामीलाई
कामको सम्मान गर्नुहुन्छ होइन बा? हुन्छ, धेरैजना यहाँ झन्डा बोकेर आउनु भएको छ। नमस्कार नमस्कार, नबोल्ने। धेरैजना यहाँ आउनु भएको छ युवादेखि ज्येष्ठ नागरिक, उहाँहरूसँग हामीले कुराहरू राखेर हिँडिरहेका छौँ। बल्छी चोकमा देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा यतिखेर उहाँहरू चाहियो, अब देश बचाउनु पर्यो भनेर आइराख्नु भएको छ। उहाँहरूसँग हामीले कुरा गर्न खोजिरहेका छौँ। देख्न सक्नुहुन्छ धेरैजना नेपालको झन्डा आफ्नो
हजुर नमस्कार।
के हुँदैछ छलफल?
अब हाम्रो यहाँ अब हिन्दू राष्ट्र राष्ट्रता ल्याउनको लागि अब हामी युवाहरू अब के गर्ने र कसरी गोली नै बोक्ने हो कि अब डन्डा बोक्ने भन्ने सल्लाह गरिरहेको छौँ।
गोली बोक्ने?
पर्याय बोक्नु पऱ्यो नि त, किन योभन्दा अगाडि माओवादीले के बोकेको थियो?
होइन, राप्रपाको त शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर भन्नुभएको
आज त शान्तिपूर्णै गरे हो नि, अहिलेसम्म त शान्तिपूर्णै छ। तर यो सरकारले हाम्रो नेताहरूलाई त्यसरी बन्दोबस्त गरेर थुना गरेर राख्छ भने के हामी त के अब ठुलो ठुलो हेरेर बस्ने?
को कोलाई छुटाउनु पर्यो थुनाबाट?
सबैजनालाई यो राष्ट्रवादी नेता कार्यकर्ता जुन छ नि समातेका सबैलाई समात्नु पर्यो। सबै हाम्रा देशका नागरिक हुन्, सबै हाम्रा देशका कर्मठ योद्धाहरू हुन्।
अराजकता मचाएर समाजमा ठुलै मुद्दा लागेको छ राज्यद्रोह भनेर।
अब सामन्ती सरकारले के के लाउँछ लाउँछ, हामीलाई त उनीहरूले त सानो भुसुना देखाएको छ, तर भुसुनाले पनि हात्तीलाई कसरी रौँछ त्यो सरकारले चाहिँ याद गर्नुपर्ने अवस्था आइरहेको।
जायज माग भएको भए सम्बोधन हुन्थ्यो, यसरी नाटक नदेखाउनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अब उहाँले त बोल्ने ढङ्गै छैन, उहाँले त बच्चा बोल्या हो कि अब बुढा बोल्या हो? आफूले अहिले बोलेको अल्खेर थाहा हुँदैन उहाँलाई। उहाँको कुराको नि मनन गरेर खण्डन गरेर कुनै अर्थ छैन छैन।
छैन होइन, यो आज के हो, सभा हो कि यो सब शक्ति प्रदर्शन हो तपाईँहरूको?
यो हाम्रो विरोध आमसभा शक्ति प्रदर्शन तपाईँले जे छान्नुहुन्छ त्यही हो।
शक्ति नकि कम भयो भन्छन् गणतन्त्रवादीहरूले, यो
गणतन्त्रवादीले अब 4000 ल्याएर 20,000 भन्छन्, हाम्रो 10,000लाई 1,000 पनि भन्दैनन्। अब उनीहरूको त्यस्तो कुरा सुनेर पनि कहिले अब ऊ लाग्छ, देशमा लाग्ने भए त कति कहाँ कहाँ पुगिसक्थ्यो।
भन्दैनन्। मसान घाटमा फालिसक्यो, किन राजा फेरि ल्याउनु पर्यो? राजा आएर के हुन्छ र? 200 वर्षमा केही भएन, गणतन्त्रले 16 वर्षमा यत्रो कायापलट गरे भन्छन् है उहाँहरूले।
उहाँहरूलाई एउटा प्रश्न सोध्नु, मसान घाटको अर्थ थाहा छ कि छैन? पहिला त्यो सोध्नुहोस्, अनिखेरि गयो कि गएन भनेर म जवाफ दिउँला।
धेरै
मसान घाटको अर्थै थाहा छैन उनीहरूलाई, अनि कहाँबाट थाहा हुन्छ?
धेरै चुरखुर नगरे हुन्छ। अस्ति सिरपेच काटियो, अब घाँटी काट्न पनि बेर छैन भनिराख्नु भएको छ त ठुल्ठुलो नेताहरूले।
हो त्यही भएर तपाईँले मलाई अहिले भनेको हामी पनि परि हामी गोली बोक्छौँ भनेर, किन भन्दाखेरि यस्तै कुराहरू नेताहरूले गरेको भएर हामी पनि अब गोली बोक्न पनि तयार छौँ। उनीहरूले घाँटी काट्न तयार छन् भने हामी टाउकोमा छल्ली गर्न तयार छौँ।
होइन, तपाईँहरूको अस्ति तिनकुनेको जुन घटना थियो, कमान्डर साहब भाग्नुभयो भन्ने कुरा अहिले पनि यहाँ खोजी भइरहेछ।
कमान्डर भाग्नुभयो, पुलिसले भगायो होला नि।
दुर्गा प्रसाई।
कसो भिजुअल चाहिँ हेर्नुहुन्छ, कसले गएको भगायो के गर्यो भनेर। लाज सरमले पनि लाग्दैन त्यो सरकारलाई। ल कमान्डर कहिले पनि भाग्दैन, कमान्डर बाहिर बसेर निर्देशन दिइरहेको छ। ल
दुर्गा प्रसाईले निर्देशन दिइरहेछ, सम्पर्कमा छ तपाईँसँग?
म अब दुर्गा प्रसाईको अभियन्तामा परिनँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार अब के अरे नेता परेँ। अब त्यो प्रश्नको चाहिँ उहाँहरूलाई चाहिँ सोध्नु होला।
है, तपाईँहरू पनि भिन्न भिन्न हुनुहुन्छ, एकजुट भएर लाग्न सक्नु भएको छैन अझैसम्म पनि।
हजुर किन नलाग्नु? सँगसँगै छौँ, तर जेसुकै भयो भने तपाईँ घरको सदस्य के अरे बुवाले के भन्नुभयो त्यो त तपाईँलाई पो थाहा हुन्छ त।
हो।
मेरो घरको बुवाले के भन्नुभयो मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ र?
अब प्रधानमन्त्री चाहिँ कसलाई बनाउने यति राजा आइहाल्यो भने?
प्रधानमन्त्री राजेन्द्र निले दिनु भएको छैन, आमाको के अरे भ्रष्टाचार गरेर खानु भनेको, आमाको रगत खानु भनेको त हामी कसलाई बनाउने?
राजेन्द्र लिङ्गदेन नै हो।
ल अबको भविष्यको प्रधानमन्त्री को त? कसले चाहिँ कसले देखाउँछ?
यही भिडबाट बालेन शाह भन्दैछ अघि।
अब बालेन साहब आउनुहुन्छ, उहाँको पनि समय आउँछ, उमेर पुग्छ र त्यहाँ पुग्ने समय आइसकेपछि उहाँ पनि बन्नुहुन्छ। राजेन्द्र लिङ्गदेन,
थाइल्यान्डमा देख्नु भएन अस्ति कस्तो युवा हुनुहुन्छ प्रधानमन्त्री। युवाले अवसर पाउँदैन यो देशमा, नेपालमा। तपाईँहरू जस्तो
ल राजेन्द्र लिङ्गदेन बुढो हुनुभयो त, हामीले पनि युवालाई नै के अरे अवसर दिनुपर्छ, अब युवाले गर्नुपर्छ, युवा नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ लागिरहेको छौँ।
लगभग 60 त पुग्नुभयो होला।
60 वर्षको मान्छे उमेर के अरे वृद्ध हुन्छ त?
अनि
कति 78 वर्षको बुढो, 77 पाउनु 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 78 वर्षको बुढो, 88 वर्षको बुढाहरू चाहिँ युवै भइरहने, भर्खर 55-57 वर्षको मान्छे चाहिँ बुढो हुने।
35-40 वर्षको प्रधानमन्त्री हुँदैन यो देशमा अब। ज्ञानेन्द्र शाही जस्ता युवाहरू हुनुहुन्छ तपाईँको पार्टीमा।
अनि उहाँले पनि पालो आएछ, उहाँले पनि के अरे आफ्नो योग्यताले भ्यायो, जनताले चाह्यो, कार्यकर्ताले मान्यो भने उहाँ पनि प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँलाई कसले रोक्छ?
दुईजनाको मात्र हो निकाल्नु पर्ने, अरूलाई पनि निकाल्नु पर्ला नि त।
ए होइन, सबैको हामीलाई पनि हुँदैन। हामीले त अब के भन्दाखेरि हाम्रो उहाँ वरिष्ठ महामन्त्री हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सभासद हुनुहुन्छ होइन, उहाँको हाम्रो त कर्तव्य हो नि त उहाँको फोटो बोकेर हिँड्ने।
उपाध्यक्ष हुनुहुन्छ। हो हो।
तर उहाँ अरू अरूको पनि फोटो बोकेर हिँडिरहनु भएको छ। तर उहाँले यहाँ ल्याएर ल्याउनु भयो भन्दैमा हामीले अरूको त रिहाईको माग गरेकै छैन, अरूलाई हामीले मतलबै गरेको छैन भन्ने छ त छैन नि।
किन रिसाइराख्नु भएको छ तपाईँ अहिलेको नेताहरूसँग? गणतन्त्रवादी काम छैन भनिराख्नु भएको छ।
अब यो गणतन्त्र आउँदाखेरि तपाईँलाई वास्तवमा भन्दाखेरि मेरो भर्खर बिहे भएको थियो, अब अहिले मेरो छोरो 20 वर्ष भयो,
भर्खर बिहे भएर 20 वर्ष भयो छोरो।
20 वर्ष भयो। गण जस्तो आएर बिहे भएर जेठो छोरो जन्मेको बेला के अरे अहिले गणतन्त्र आएको, अहिले 20 वर्ष भएर लठाङ भएर बेरोजगार भएर काहीँ काहीँ नगरी घर बसिरहेछ। सायद तपाईँले त अब एउटा अलिकति पत्रकार एउटा गर्नुभएको भएर एउटा प्लेटफर्म पाउनु भएको होला। तपाईँ जस्तो युवाहरू कति खाडीमा छन्, कति बेरोजगार छन्, कति के के गरिरहेछन्, तपाईँले पनि
छैन। हो। राजतन्त्र आएपछि त्यो सबै तपाईँले भनेको जस्तो होइन, बेरोजगारका समस्याहरू अब समृद्धिको होइन बाटोमा अगाडि बढ्छ त्यो देश।
20 वर्ष 17 वर्ष लगाएर खत्तम गरेका यी राष्ट्रघाती नेताहरूले तपाईँको राज संस्था आउँदैमा तुरुन्तै फर्किन्छ भनेर म कसरी भन्ने? समय लाग्छ। तर 5 वर्ष कुनै सुशासन आउँछ, त्यसको 5 वर्ष कुनै समृद्धि बन्छ, त्यसमा पनि भएन भने अलिकति आएर मलाई सोध्नुहोस्, समय त लाग्छ नि। बिगारेको 17 18 वर्ष 20 वर्ष लगाएर बिगारेको देश, त्यसलाई मिलाएर सबै कुरो ठाउँमा ल्याउनलाई समय लाग्दैन। त्यो समयलाई 10 वर्ष दिन्छु म, 5 वर्षमा के अरे सुशासनमा फर्किन्छ देश, त्यसको 5 वर्षपछि समृद्धिमा जान्छ देश।
आज यहाँ फोहोर गर्नुहुन्छ कि हुन्न तपाईँहरूलाई? आज पनि पत्र आउला है बालेन शाहको।
होइन, उहाँको पत्र आउँछ, हामीले फोहोर गऱ्यौँ भने हामी सफा गरिहाल्छौँ। त्यही पनि के त्रुटि भएछ भने अब सजाय त भोग्नै पर्यो। हामी सजाय भोग्नलाई गल्ती गरेको छ भने सजाय भोग्नलाई हामी पछि पर्दैनौँ।
अस्तिको पत्र गएको तपाईँहरू पोजिटिभ हुनुहुन्छ त्यसो भए?
होइन, हामीले त गल्ती गऱ्यौँ, अब तोडफोड भएछ, बालेन शाहज्यूले अब पत्र काट्नुभयो, अब हामीले कर्तव्य के अरे सही भनेर अब उहाँले हामीलाई पत्र काटिसकेपछि त हामीले त आफ्नो कर्तव्य पुरा गर्नु पर्यो। हामीले आफ्नो कर्तव्य पुरा गरेको, उहाँले सही गर्नुभयो कि बेठिक गर्नुभयो त्यो त बालेन शाहलाई थाहा होला।
हुन्छ, हस् हस्। नमस्कार नमस्कार सर।
नमस्कार।
राजा पनि चाहियो, निकाल्न पर्यो नेताजीहरूलाई होइन त जेलबाट, थुनाबाट।
होइन, यो हाम्रो अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा, यो तस्बिर यहाँ लिएको छु मैले। उहाँले नेपालको संविधानलाई टेकेर नेपाली जनताहरूको आवाज जे संविधानलाई दिएको छ त्यसलाई टेकेर सडकमा आन्दोलनको प्रतिनिधित्व र नेतृत्व गरिराखेको मान्छेहरू उहाँ हो। उहाँले कुनै हिंसाको आन्दोलन गरेको होइन, कुनै मान्छे मारेको होइन र सरकार जस्तो कुनै आतङ्क मचाएर देशलाई एउटा द्वन्द्वतिर धकेल्ने उहाँले त्यो प्रयास गर्नुभएको होइन,
तर अवस्था त उहाँहरूले ल्याउनु भयो भनेको छ है सरकारले।
त्यो हामीले ल्याएको होइन। त्यो दिन कुनै माइतीघर मण्डलामा जम्मा भएर के अरे सिंहदरबार घेर्ने अथवा बानेश्वरको संसद भवन घेर्ने कार्यक्रम थिएन। त्यो दिनमा आन्दोलनकारीसँग हतियार थिएन, लट्ठी थिएन। त्यो दिनमा कुनै ढङ्गबाट केही पनि शान्तिपूर्णबाट थियो र त्यस्तो आन्दोलनलाई द्वन्द्वतिर हिंसा भन्न मिल्दैन। जहाँ कार्यक्रमको मञ्च बनाइएको छ, अतिथि आसन गर्नुभएको छ, भाषण गर्ने ठाउँ छ भने त्यसलाई द्वन्द्व भन्न मिल्दैन। जब शान्तिपूर्ण ढङ्गबाट उत्रिएका जनप्रदर्शनमाथि जुन सरकार पछिबाट दमन भयो, त्यो दमनको प्रतिकार गर्नका निमित्त हामी आन्दोलनकारी तयार भएका हौँ। यो सरकारबाटै भएको हो, आन्दोलनकारीबाट कुनै पनि राष्ट्रवादी आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको आन्दोलन र सम्पूर्ण राजावादीले नेतृत्व गरेको आन्दोलनमा कहिले पनि हिंसा भन्ने हुँदैन। मान्छे मारेर आएको यो आन्दोलन होइन। गणतन्त्रमा मान्छे मारेर आएका यो गणतन्त्रवादीहरू हुन्, त्यस्तो हामी राष्ट्रवादी होइन। हाम्रो विचार स्थापित गर्नका निमित्त एक मान्छे नमरोस्, हिंसामा नरहोस्, कोही मान्छे घाइते नहोस्, तर हाम्रो विचार स्थापित होस् भन्ने आम राष्ट्रवादीको विचार हो, हाम्रो विचार हो। तर हामी गणतन्त्र जस्तो, माओवादी जस्तो मान्छे मारेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ भन्दैनौँ। एक मान्छे नमारेर शान्तिपूर्ण ढङ्गबाट नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्र र पुनर्स्थापित हुनुपर्छ भन्ने हो। यो मुलुकमा गणतन्त्र बिन, सङ्घीयता बिन र यो भ्रष्टाचारी बिनको मुलुक बनाएर एउटा सुशासन सहितको एउटा राष्ट्र निर्माण गर्ने आम युवाहरूलाई सुरक्षित देशमै रोजगारको व्यवस्थापन गरेर राष्ट्र निर्माणमा आमूल भूमिका खेल्ने त्यो देशमा निर्माण होस् भन्ने हाम्रो अभिभारा हो।
अनि तपाईँहरूले भने जस्तो त्यति नै शक्ति छ, त्यति नै तागत छ भने चुनाव लडेर देखाउ न, यसरी नाटक नदेखाउ है भन्नुभएको छ है।
सुन्नुहोस्, हरेक परिवर्तनहरू चुनावबाट मात्र हुँदैन।
चुनाव गर, दुई तिहाई ल्याऊ, हातले समातेर राजा लगेर नारायणटीमा भनेर हुन्छ भन्नुभएको छ उहाँहरूले।
चुनावबाट त्यो अनि हिजो राजसंस्थाका विरुद्धमा राजसंस्थालाई राम्रो गरेन भनेर गणतन्त्रवादीका सात दलहरूले हिजो आन्दोलन गरेको के का लागि हो? उनीहरू चुनाव लड्न सक्दैनन्, त्यतिखेर चुनाव हुन्थेन भने यो कुरा के हो भने नितान्त यिनीहरूले चाहिँ जुन कुराहरू गरेका छन् यो उनीहरूको यो अस्ति त त्यो के अरे अब हाम्रो त्रिभुवन विमानस्थलबाट जस्तै निर्मल निवाससम्म राजाले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रका लागि र देशका लागि जुन अभिव्यक्ति प्रस्तुत गर्नुभयो त्यसका निमित्त आम देशभरि राष्ट्रवादी नेपाली जनताहरू स्वागत गर्नुभयो र स्वागतका लागि त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म गणतन्त्रवादीले के भनेका थिए? गृहमन्त्रीलाई के भनेको? 10,000 भनेको थिएन, लाखौँ मान्छे सडकमा निस्किएन। म त त्यही दिनमा गणतन्त्र समाप्त भइसकेको जस्तो लाग्छ। त्यही दिनमा गणतन्त्र थामकोट काटिसकेको थियो। अब हामी अहिले खालि यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो नेतालाई रिहा गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी गर्ने आन्दोलन वैशाख 7बाट जुन निर्णायक आन्दोलन, जुन शक्ति प्रदर्शन, जबकि गणतन्त्रलाई यो देशबाट मुलुकबाट हटाउने आन्दोलन गर्दैछ, त्यो नेतृत्व गर्नका लागि आज यो मास उपस्थित भएको हो।
ए तिनकुनेको घटनाले गर्दा यो मास अलिक कम भएको हो, तपाईँहरूले महसुस गर्नुहुन्छ?
र अर्को यो सुन्नुहोस् न, केही पनि कम भएको छैन। विशाल दसौँ हजार बिसौँ हजारको उपस्थित तपाईँ देख्नुहुन्छ।
खाली खाली छ त, आउने अझै आउँछ।
अझै मान्छे आउने क्रम जारी छ, अझै जारी छ। तपाईँले यो जुन खाली भन्नुभएको छ यो त धेरै मान्छेलाई हेर्नुहोस्, तपाईँले पछाडि हेर्नु, मञ्च पछाडि अगाडि हेर्नुहोस्, यो सबै दर्शकहरूको एउटा आन्दोलनकारीकै नेतृत्व, राष्ट्रवादीको नेतृत्व। तर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, जसरी अस्ति तिनकुनेमा गणतन्त्रवादी सरकारले र गृहमन्त्रीलाई जसरी असुर ग्यास हान्ने जुन आदेश दियो छ नि, म भन्न चाहन्छु यो गृहमन्त्रीलाई, म यो प्रहरी महानिरीक्षक आइजिपीलाई भन्न चाहन्छु, आइजिपीले भोलि रिटायर हुनुपर्छ। देशका निमित्त बन्दुकका नालहरू आज जनताको बुढीमा होइन, गणतन्त्रवादी भ्रष्टाचारी विरुद्धका विदेशी दलालका विरुद्धमा बुढीमा हान्ने बन्दुकको नालहरू आज सर्वसाधारण जनताको बुढीमा, पत्रकारको बुढीमा, आज सर्वसाधारण युवाको बुढीमा हानेको छ। गृहमन्त्री कैलाली कञ्चनपुरको आफ्नो निर्मला पन्त आज बलात्कारबाट हत्या भएको आज कैयौँ वर्ष बित्यो, कैयौँ प्रधानमन्त्री चेन्ज भए नेपालमा, गृहमन्त्री चेन्ज भए। आज त्यही जिल्लाको गृहमन्त्री जहाँ निर्मला पन्तका आमा बुबाले भोट हालेर बनेको गृहमन्त्री आज निर्मला पन्तलाई न्याय दिन नसक्ने र निर्मला पन्तका हत्यारालाई पत्ता लगाउन नसक्ने यो गृहमन्त्रीले असुर ग्यास हान्ने छुट छैन, देशलाई हिंसामा धकेल्ने छुट छैन। र म आइजिपीलाई त्यही भन्न चाहन्छु, तपाईँ राष्ट्रका निमित्त सुरक्षा दिनुहोस्। कुनै गणतन्त्रका एकजना केपी ओली प्रचण्ड शेरबहादुरको पक्षमा होइन, देश र राष्ट्रका पक्षमा शान्ति सुरक्षा काम गर्न म गृहमन्त्री र नेपाल सरकार र आइजिपीलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
अब तपाईँको पार्टीहरूले होइन जसरी अहिले यो सडकमा मुद्दा उठाइराख्नु भएको छ, अरू पार्टीले तपाईँहरूको पार्टी फरक भन्नुहुन्छ, तर तपाईँहरूको पार्टीमा नि युवाहरू त्यति साह्रो देखिँदैनौ। ज्ञानेन्द्र शाही एकजना आउनु भएको छ, तपाईँहरू जस्तो युवाहरूले चान्स पाउनु कि नपाउनु यो पार्टी?
अनि म के 60 वर्ष बुढा हो? उहाँहरू 60 वर्ष बुढा हो, उहाँहरू 60 वर्ष बुढा होइन।
प्रधानमन्त्री बन्यो भने तपाईँलाई बनाउनुहुन्छ यो पार्टीले?
सुन्नुहोस्, हामीले यो देशमा प्रधानमन्त्री चलाउने हैसियत युवाहरूसँग छ। यो देशको कार्यकारी प्रधानमन्त्री फेरि प्रधानमन्त्री मात्रै होइन, हामीले बनाएका छौँ राष्ट्रपतिको ठाउँमा राष्ट्र संस्था, जहाँ देशमा राजा हुँदैन, जुन राजा बिनको मुलुक हुन्छ। आज हेर्नुहोस् न, एकजना मास्टर डिग्री पास गरेको विद्यार्थी देशको दक्ष जनशक्ति अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा चाहिँ देश मुलुक अन्य खाडी मुलुकका जुन 20,000 25,000 को तलब खानका लागि मास्टर डिग्री पास गरेको विद्यार्थी जान्छ, तब ऊ विदेश पुग्छ, गणतन्त्र मुर्दाबाद भन्छ।
हो।
तर यहाँ आउँदासम्म गणतन्त्र जिन्दाबादै भन्छ। फेरि जब त्रिभुवन विमानस्थलबाट टिकट काट्यो रोजगारका निमित्त, तर राष्ट्र संस्था जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्न पुग्छ। यो किन भन्दाखेरि जहाँ राजा हुने देशमा उनीहरू पुग्छ नि, मुलुकका राजा भएका देशमा आज विकास हेर्नुहोस् त, यो देशमा राजा आए भन्दा पछिको विकास के भएको छ मलाई देखाउनुहोस् त। राजा महेन्द्रले गरेका विकासका मोडालिटी बाहेक अरू के भएको छ?
गाउँ गाउँमा सिंहदरबार पुगे, पिच भयो, बाटो पक्की भयो भनेर भनिराख्नु भएको छ उहाँहरूले।
हो, गाउँ गाउँमा सिंहदरबार पुगे। अहिले पनि हामीले भनेका छौँ, जहाँ आज 7वटा प्रदेशमा यो राज्यलाई विखण्डन गरे।
हो, बालेन शाह, अर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छेहरू आउन पाए भनेर भन्नुभएको छ उहाँहरूले।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, अर्को समाङ मात्रै होइन, म पनि आउने, म पनि चुनाव लडेको मान्छे हो। म मेरो गाउँपालिका दुईचोटि चुनाव लडेको मान्छे हो। 74 79मा मैले हानेर पुगेँ। तर कुनै बेला समय आए जितौँ न, हामीले स्थानीय सरकारलाई बलियो बनाउने, प्रदेश सरकारलाई खारेज गर्नुपर्छ भनेका छौँ। आज प्रदेश सरकार, त्यो प्रदेश सरकार आज भ्रष्टाचारको अगाडा बन्यो, केन्द्र बन्यो। आज गाउँ पालिकामा भ्रष्टाचारको केन्द्र त्यो संरक्षण केन्द्र आज प्रदेश बनेको छ, त्यसलाई खारेज गर्नुपर्छ। 40 करोड मेरो गाउँपालिकामा बजेट खाली जान्छ भने प्रदेश खारेज गरेर 1 अरब रुपियाँ जाने गरेर स्वास्थ्य, शिक्षा, खानेपानी सबै आधारभूत आवश्यकताहरू निःशुल्क जनतालाई प्रदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
आज यो आन्दोलनमा कमान्डरको पनि खोजी भइरहेछ। अस्ति तिनकुनेको कमान्डर दुर्गा प्रसाईज्यूको कता लगे हो तपाईँहरूले?
दुर्गा प्रसाद घरमै सुन्नु भएको छ, तपाईँ जानुभएको छ? घरमै सुन्नु भएको छ, सुधिरहनु भएको छ, उहाँले आयोजना योजना मिलाइरहनु भएको छ, अबको आगामी आन्दोलनको रणनीति गरिरहनु भएको छ।
सुन्नु भइरहेछ, प्रहरी त खोजिरहेछ यहाँ।
कोही गएको छ?
फेरि आउनुहुन्छ उहाँ सडकमा?
घरमा गएको छ?
फेरि सडकमा आउनुहुन्छ उहाँ?
किन सडकमा नआउने? कसले के गर्ने? नेपालको संविधानलाई टेकेर जनताको आवाज उठाउनु नमिल्ने? प्रचण्डले जस्तो 5000 मान्छेको जिम्मा मारेको मैले लिएँ भनेर के चाहिँ त्यो टुडी खेलबाट के त्यो खुल्ला मञ्चबाट उद्घोष गरेको मान्छेहरू हो उहाँहरू। दुर्गा प्रसादले मान्छे मारेको छ, राजेन्द्र लिङ्गदेलले मान्छे मारेको छ, भगवत शमशेरले मान्छे मारेको छ।
कतिपय राप्रपाकै साथीहरूले कमान्डर चाहिँ ठिक भएन भनिराख्नु भएको छ है फेरि।
सुन्नुहोस् न, विभिन्न व्यक्तिगत विचार हुन्छन्, तर यो नेतृत्व जो जसले गरिरहनु भएको छ स्वतन्त्र ढङ्गबाट यो विचारलाई स्थापित गर्ने ढङ्गबाट सबै अगाडि बढिरहनु भएको छ।
हो
तर सरकारले दमन गरेको छ। यसका विरुद्धमा आज 5000 युवा अबको आन्दोलनमा 5000 युवा अग्रस्थानमा रहेर अग्रमोर्चामा रहेर त्यो आन्दोलन अगाडि बढ्छ। तपाईँले हेर्नुहोस्, गणतन्त्रवादीका नायकहरूलाई म भन्न चाहन्छु, आजैका बेलुकादेखि देशमा राज संस्थालाई पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने, सङ्घीयता खारेज गर्ने लगायतका कुराहरू जे छन् नि आजदेखि बहस गर्दा सुरु हुन्छ। नतर वैशाखको पहिलो हप्तादेखि बङ्गलादेश हुन सक्छ। केपी शेरबहादुर माधव यी जो जो झल्लोहरू छन् नि प्रचण्ड, यिनीहरूले अहिलेदेखि टिकट काट्दा हुन्छ। मलाई यो लाग्छ। तपाईँलाई एउटा थाहा छ, अस्ति भर्खर राजा ज्ञानेन्द्रलाई के गर्यो भन्दाखेरि सरकारको घरमा गएर पुर्जी 7 लाखको पुर्जी काट्ने बालेनले गर्नुभयो नि, तपाईँलाई थाहा छ नि यो कस्तो नबुझेको?
हो थाहा छ, थाहा छ।
बालेन के अरे चाहिँ ज्ञानेन्द्र सरकार भनेको के केपी ओलीको अध्यक्ष, के अरे नेकपा एमालेको अध्यक्ष केपी ओली जस्तै हो, प्रचण्डको के अरे माओवादीको अध्यक्ष प्रचण्ड जस्तै हो, शेरबहादुर देउवा जस्तै हो, के काङ्ग्रेसको अध्यक्ष हाम्रो अध्यक्ष जस्तै हो? होइन न। राजा त्यो कार्यक्रमको आयोजक हो। त्यो कार्यक्रम जिल्ला प्रशासन काठमाडौँबाट तिन कुनेको कसले अनुमति लियो त, कसको अध्यक्षतामा बैठक बस्यो भन्ने कुरा यति एउटा महानगरपालिकाले थाहा पाउँदैन भने यो देशको नेतृत्व गर्न सक्छ भन्ने, अथवा अघि अस्ति एकजना भन्दै कोठाभित्र बसेर मोबाइल चलाएर महानगर चल्दैन भन्थ्यो नि।
तर राप्रपाको भन्दा धेरै क्रेज बालेन शाहको छ भन्छ अहिले।
हो, अहिले हामी पनि म जस्तो होइन, हामी राप्रपाका जोसुकै मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, बालेन जस्तो काठमाडौँको महानगरपालिकाको मेयर जस्तो सारा देशभरिका मेयरहरू हुनुपर्छ, अध्यक्षहरू हुनुपर्छ भन्ने व्यक्ति म पनि हो।
तपाईँहरूको पुरै पार्टी भन्दा बढी बालेन शाहको क्रेज छ भन्छ अहिले यहाँ।
म पनि सकारात्मक ढङ्गबाट हिँड्ने मान्छे हो।
सुशासन कायम गरे बालेनले ठिक गरे भन्छ नि त कतिपयले त।
तर बालेनले अध्ययनै गरेको छैन रहेछ। बालेन राजालाई पुर्जी काटे मैले पनि सरकारलाई भनेर स्ट्यान्ड देखाउन खोजेको, राजनीति एउटा सस्तो लोकप्रियता कमाउन खोजेको यो मुलुकमा त्यो होइन। अहिले पनि राजालाई निर्मल निवास जुन उहाँले चिठी काट्नु भएको छ त्यो तुरुन्तै माफी मागेर फिर्ता लिनुपर्छ, म आह्वान गर्न चाहन्छु।
कसको नाममा काट्न पर्यो त यो चिठी अब?
जो मान्छेले त्यो दिनमा कार्यक्रमको आयोजक गरेको, जसले सिडिओ कार्यालयबाट काठमाडौँको प्रशासनबाट त्यो तिन कुनेको अनुमति जसले लगेको हो त्यसलाई काट्नु पर्यो नि। अस्ति त्यसो भने त्यसो
भनेपछि आजको कार्यक्रममा फोहोरहरू तोडफोड हुँदैन भनेपछि।
सुन्नुहोस्, अहिले हामी राष्ट्रपति कहिले फोहोर गर्दैनौँ, तोडफोड कहिले पनि गर्दैनौँ। तर केपी ओलीले दरबार मार्गमा गरेको कार्यक्रमको 1 लाख रुपियाँको जरिमाना बालेनले काटेको होइन, भराउन सक्नुभयो उहाँले।
हो
अस्ति राप्रपाले 1 लाख रुपियाँ दिएन।
दिए।
एउटा अनुशासित पार्टी हो, राष्ट्रवादी पार्टी हो।
हो
त्यसकारण हामी फोहोर गर्ने कुरा त छोडिदिनुहोस्, हान्ने कुरा छोडिदिनुहोस्, तर मूल मान्यता देशको सर्वश्रेष्ठ जनताको आधारलाई मूल्य मान्यता मानेर जाने पार्टी हो। यो हिंसा गर्ने, अङ्गभङ्ग मचाउने, विदङ्ग गर्ने यो पार्टी र यो पार्टीका कार्यकर्ता हुँदै होइनन्। अझै पनि कोही मान्छे घुसपट भएको हुनसक्छ, हामी त्यसलाई केही फरक खालका गतिविधि भयो भने ठिक ठाउँमा हामी लगाउँछौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद, thank you so much.
धन्यवाद।